सभ्यता पाठशालाको 13औं वार्षिक उत्सव। एक्टिङ सुरु हुनुभन्दा अगाडि नै खतम भयो त तेरो त।
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे।
ओए, किन रोको? Good morning everyone. So by the title थाहा पाइसक्नु भयो होला, हामी जाँदैछौँ आरबको स्कुलको प्रोग्राम एनुअल फङ्सनको लागि। सो let's go guys. आज छोरा डान्स गर्दैछ रे, कस्तो गर्छ। Bye bye. यो हो आरबको प्रोग्राम हुने हो है। अनि यहाँ बच्चाहरू यस्तो बनाएर रहेछ। यो हो सभ्यता पाठशालाको 13औं वार्षिक उत्सवको हल प्रोग्राम। एउटा यहाँ चैते बादल हेर न यस्तो गर्दैछ। अनि यहाँ चाहिँ फङ्सन हुनेवाला छ। त्यो प्रोग्राम चाहिँ अझ स्टार्ट भएको छैन।
यो 13औं वार्षिक उत्सव समारोह कार्यक्रम एकैछिनमा अगाडि बढ्ने म जानकारी गराउन चाहन्छु।
नाच। रियान नाच अब। यिनीहरूले पुरा नाच्नु सुरु गरिसके। गाइस, मसँग को भेट्नुभयो? हेलो, बच्चे के मामु हो गए रे, एनुअल फङ्सन देख्ने आ गए। अलिक एडिट गरेर राखिदेऊ ल। छोरो बनाइदिनु। चस्मा बिर्सेछु गाइज, अब यही मोबाइलको स्क्रिनबाट हेर्छु मैले त। सो मेरो भदैको चाहिँ टेकान्डु रहेछ अगाडि, अनि ड्रेस चेन्ज गर्दै हुनुहुन्छ माइजूले।
लोकबहादुर विशी सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी यस सभ्यता पाठशालाका जनसम्पर्क निर्देशक कृष्णदेव थापा सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ।
माया लाग्छ देख्दा। कृष्णदेव थापा।
कृष्णदेव थापा सर हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी आफ्ना नानी बाबुको लागि एकदमै व्यस्तताका बावजुद समय निकालेर यहाँसम्म आइपुग्नु भएको छ।
आरबलाई म्यामले लिन आउनुभयो, अब गयो। कहाँ जाँदैछ? नाच्नलाई होला नि। के भयो?
अब यहाँसम्म आइसकेपछि हाम्रा नानी बाबुहरू प्रस्तुतिहरू हेरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहे।
जान मान्यो तिमीलाई? त्यहाँ गइरहेको
बसेर उहाँहरूलाई भरपुर हौसला प्रदान मैले राखेँ तपाईँहरूबाट।
नाच्न जाने रे, मैले नि गाह्रो छ। मुझे
म बोलेको भन्दा पनि नानी बाबुको पर्फर्मेन्सको लागि है। Thank you so much, thank you so much. अब म छिटोभन्दा छिटो नानी बाबुहरूलाई पर्फर्मेन्सको लागि तयारी अवस्थामा राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु राजेन्द्र सर।
होइन, welcome programme हुँदैछ होइन? ए यहाँ मेरो बधाई बसेछ। हामी त राष्ट्रिय गीत भन्थ्यौँ के अरे।
कार्यक्रमको सुरुवातमा यो सुरुवात राष्ट्रिय गानसँगै गर्न लागेका छौँ।
अब उठ्ने होइन?
राष्ट्रिय गान सुरु भएसँगै सम्पूर्ण व्यक्तित्वहरूलाई म यथास्थानमा उभिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म कसरी उठ्ने यो खुट्टामा बस्नु नमाने
अतिथिगणहरूलाई, सम्पूर्ण उपस्थित हाम्रा अभिभावकज्यूहरूलाई स्वागत गीतले, एउटा मिठो स्वागत गीतले स्वागत गर्दै हुनुहुन्छ हाम्रा नानी बाबुहरूले। र यसको लागि
यो चाहिँ अब welcome song सुरु हुँदैछ।
धन्यवाद सम्पूर्ण प्रमुख अतिथि, अध्यक्षज्यू र अन्य विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई।
जनसम्पर्क निर्देशकज्यूले भनिसक्नुभयो, आजको यस समारोह, आजको यो सभ्यता पाठशालाको यो विशेष दिनलाई अझ विशेष बनाई।
आजका यी मुस्कानहरूले भोलिको सुन्दर भविष्य कोर्नेछ, नेपाल बनाउनेछ, दाङ बनाउनेछ, घोराही बनाउनेछ। हवस् त, धन्यवाद, नमस्कार।
सरस्वती माता हेर्नु गाइस, क्युट देखिया छन् बुच्ची। के गनगनिन बोइ के भयो?
नानी बाबु रे, अनि त्यो नानीलाई बोलाएर हेर न त्यहाँ।
किन चिके? स्वागत नृत्य रे है यो चाहिँ।
उपस्थित हुनुभएको छ घोराही नगर प्याब्सनका सदस्य तथा ग्लोबल एकाडेमीका प्रिन्सिपल किरण न्यौपाने सर। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे।
2069 साल चैत्र, यो कुनै विद्यालय खोलिएको मिति मात्रै होइन, यो एउटा शैक्षिक भार बोलिएको क्षण हो। मन, विचार र कर्म एउटै बोकेका केही शैक्षिक चेतनाले एउटा मौन सङ्कल्प गरे, बालबालिकालाई पढाउने होइन, सिकाउने हो, घोकाउने होइन, बुझाउने हो। त्यो समय दाङमा यस्तो शिक्षा प्रदान गर्ने संस्था थिएन, जहाँ बालबालिका डराउँदैनन्, प्रश्न गर्न लाज मान्दैनन् र गल्तीलाई अपराध ठानिँदैन। सभ्यता पाठशाला त्यही साहसको नाम हो, परम्परासँग भिडेर भविष्य रोज्ने साहस। शिक्षक पाठ्यपुस्तक होइन, चेतनाका संवाहक। यहाँ शिक्षक केवल पाठ पढाउने वा घोकाउने पात्र मात्र होइन, उनीहरू बालबालिकाको मनोविज्ञान बुझ्ने र सोही अनुसार पथ प्रदर्शन गर्ने जिम्मेवार अभिभावक हुन्। सभ्यता पाठशालामा हरेक वर्ष स्वदेश तथा विदेशबाट अनुभवी प्रशिक्षकहरू आएर शिक्षकहरूलाई निरन्तर पुनर्ताजगी शैक्षिक तालिम प्रदान गर्छन्, ताकि शिक्षकहरूले परिवर्तित समय र समाजसँग प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षा प्रदान गर्न सकुन्। सभ्यता पाठशालामा बालबालिकाको दिनचर्या फरक हुन्छ। यहाँ हरेक दिन पाठ सुरु हुनु अघि संस्कार, संस्कृति र सभ्यता सुरु हुन्छ। सभ्यता पाठशालाको परिवर्तन छिट्टै देखिने होइन, महसुस गर्ने खालको हुन्छ। संस्कार, संस्कृति र सभ्यता हाम्रो प्रतिबद्धता भन्ने मूल मर्मलाई अङ्गीकार गरिएकाले यहाँ बालबालिकाको व्यवहारलाई प्राथमिकता दिइन्छ। परिणाम आउँछ प्रतिस्पर्धामा उत्कृष्टता। तर सभ्यता पाठशालाले कहिल्यै बालबालिकालाई अङ्कसँग तुलना गर्न सिकाएन, किनकि जीवनको परीक्षा कक्षा कोठाभन्दा बाहिर हुन्छ।
मोटु पत्लु आयो। के बाङ हेन्चे गरेर हेलो गरिदेऊ।
एकदम गर्वको कुरा हो, प्रशंसायोग्य कुरा हो। र एउटा हामीले बुझ्नै पर्ने कुरा के हो भने, कुनै पनि शिक्षा प्रणाली जब त्यो देशको सभ्यता
बाबा, आइसक्रिम किनिदिनु न। अहिले आइसक्रिम खाने समय हो? खुरुक्क स्कुल जाऊ।
नै र आइसक्रिम किनिदिनु भन नि जान्न।
अलि खान्छ सक्कनी, स्कुल जा।
यो पनि कृष्णको
छ। हेर, बच्चामाथि हात उठाएको हो? बच्चामाथि हात नउठाइकन तिमी माथि हात उठा। हे बाबा, बच्चालाई त राम्ररी पो सम्झाउने, हात उठाएर हुन्छ त? हात नउठाइ।
त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
म चाहिँ राधिकाको।
हेर, सुन बुढा, तिमी मेरो, म चाहिँ तिम्रो।
मम्मी, मम्मी, मलाई आइसक्रिम। मैले यहाँ कुनै कुरा गरेको देखिने, सबले मम्मीलाई भन्।
बाबा, बाबा, मलाई सिकाइदिनु न।
मैले यहाँ फोन चलाएको देख्दैनस्? गएर मम्मीलाई सोध।
मम्मी।
बाबा, सक्कडी भन्छ सुन्दैनस्?
अनि
मन त लाग्यो मायाले यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले।
ए सुप्री,
कहाँ छेस्? म यहाँ छु। के गर्दैछेस्? म खेल्दैछु। ए, हामी पनि आयौँ।
ये
अब हान्छ पर्न बेर है।
ओए, के खेल्ने?
देख्यौ?
खेलौँ।
होइन होइन, सर आउनु भएको छ, फटाफट क्लासमा जाऊँ।
यति हो, सक्यो एकदम।
ओजस्वी म्याम, सुन्नुहोस् त। के भयो?
बसेका हुन्छ।
मेरोमा पनि त्यस्तै छ म्याम। सुन्नुभयो त? ए सुन्न आएको माया, हामीले यत्रो फिस तिर्यो भने स्कुलको जिम्मेवारी हो भने हाम्रो छोराछोरीलाई हेर्ने आफै सम्झाउँछु म्यामलाई, म गएँ। हेर्नु सर, हामीले स्कुलमा गर्नुपर्ने सबै गरिरहेका छौँ। के तपाईँ अभिभावक भएको कर्तव्य निभाइरहनु भएको छ? अब म्याम के गर्ने, अब काम काम भन्ने हुन्छ, छोराछोरी माथि ध्यान नै हुन्न म्याम।
के अरे?
ठिकै छ नि त, अर्को दिन बसेरै कुरा गरौँला।
तपाईँ अभिभावकको
नमस्ते।
साटुवा।
ए अङ्कल, अङ्कल, के भयो नानी बाबुहरू? अङ्कल, अङ्कल, हजुरहरूले त देवांश र सर्पणलाई समय नै दिनुहुन्न रे, समय दिनुस् न।
आन्टी, आन्टी, तपाईँले त देवांशी र सर्पणलाई समय नै दिनुहुन्न रे, समय दिनुस् न।
तिमीहरूले ठिक भन्यो नानी बाबुहरू, हामी त मोबाइल र बाहिरीको संसारमा मात्र ध्यान दिन्छौँ। अबदेखि हामीहरू आफ्नो बच्चा बच्चालाई पनि ध्यान दिन्छौँ। तिमी मात्र होइन, म पनि ध्यान दिन्छु।
सबै अभिभावकज्यूहरूलाई हात जोडेर निवेदन छ कि तपाईँले आफ्नो बालबालिकालाई समय
ओए गइस, एक्टिङ सुरु हुनुभन्दा अगाडि नै खतम भयो त तेरो त।
अभिभावक येशू पाण्डे म्यामलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे। येशू पाण्डे म्याम र म्यामहरूलाई म म्यामलाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहे।
मेरो भदैको एक्टिङ हेर्नु भयो कि नै? एकछिन गयो, देखियो, सक्यो। किन यस्तो के? अब नाचेछस् नि जे होस् होइन?
नेपाली बाबु
र अब भने
नेपाली बाबु नाचेछ है।
14मा
हामी तपाईँहरूसँग साना साना नानी बाबुहरू तपाईँहरू समक्ष उपस्थित हुनुहुँदैछ।
ल ल, सुतेछ हो बिचरा मेरो बाबु त सुतेको थियो अरे, अहिले टिचरले उठाएर ल्याएको अरे।
देखिनु त
आएको छैन के हो त्यो? सुतेको थियो अरे के?
आँखा।
ए आयो के हो त्यहाँ हेर न। ओइ रुवाछ यार यो त। आरबलाई हेर न, नाच्न गएको भन्छ। के रोइरहेछ त्यो? छ्या। जाउँ कि तिमी गएर देखाइदेऊ कि, तल्लो दौड्यौ न स्टेजमा गएर म यहाँ छु, आएर यता हेर भनेर भन के।
मान्दैन क्या।
अरूले पनि त चिलो परेछ नि आफ्नो बच्चालाई, जाऊ न
त्यो डल छ नि, डल उभिएछ त त्यहाँनिर गएर उभियो कि
त्यो जाऊ न, अनि यहाँ चाहिँ नाच नाच भन। त्यो कसैले नदेखेर डराएर पनि हो के।
गइसक्यो भने होला कि त्यसले त।
अब हेऱ्यो, अब हेऱ्यो, तेरो छोराले अब हेऱ्यो।
हेऱ्यो? अब यार किन
उसको बाबाले यता हेर भनेर भन्नु पर्यो। अब हेऱ्यो, अब हेऱ्यो। हेर न छोरामा। बाबा हेरेछ अन्त।
बल्ल बाबा देख्यो है। ए, प्रमिसा पनि त्यही रहेछ त।
बिदा गर भनेको होला। रोइरहेको छ त्यो ऊ हेर्न। अर्को कसरी रोएको त्यहाँ हेर्न। दुईटा केटीको बिचमा
स्या। यो जति छ।
Thank you so much. सम्पूर्ण म प्यारा प्यारा नानी बाबुहरू र सम्पूर्ण टिचरहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
यिनीहरूको नाच देखाउने मुनि देखाउने
र now the Krishnadev Thapa Magar sir is joining to me to host this event. Class Foundation.
ओए, किन रोको?
फाउन्डेसनबाट साना साना नानी बाबुहरूको अबको प्रस्तुति रहेको छ।
छि। यो बुच्ची कति क्युट हो हेर त। आरबको क्लास हुन् कि नि?
जोरदार ताली, जोर।
मेरो माइला दाइको छोरा माइलो भनेको पाला है।
छोराछोरीको अगाडि धेरै मोबाइल फोनको प्रयोग नगरिदिन म अनुरोध गर्दछु, किनभने तपाईँले अगाडि बसेर मोबाइल चलाउने छोराछोरीलाई पढ भनिरहँदा त्यो बच्चाले कसरी पढ्न सक्छ तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ।
यहाँ ठ्याक्कै यो कुच्चीको पछाडि छ ल। अर्को रियाम कहाँ छ नि?
साथीलाई लिएर जाऊ रे, के उहाँले साथीलाई लगेर जान्छ रे।
कहाँ गयो के भन्?
अब आफू त जान्छ जान्छ, साथी पनि लगेर जा।
हेर त।
राम्रो राज्य है।
गयो केवाङ पनि। मेरो छोराले त मेरो खुब नाक राख्यो, तेरो छोराको पाला छ।
पछाडि नाच्छु भन्छ के राम्रो देखेला।
मेरो छोराले त मेरो यहाँ नाक ठुलो बनाइदिइसकेको छ।
ड्रोनबाट खिचेको छ नै हामीलाई भन्दा।
हो र? कहाँ छ ड्रोन?
हेर के ऊ।
कहाँ? ए, अलि नजिक आयो।
म पनि तिमीलाई खिच्छु है भने के ड्रोनले।
म तिमीलाई खिच्छु ल ड्रोन, तिमी मलाई खिच ल। के हो के सात्तु जाने अरे?
बिचमा कालो लगाएको त बाहिरको क्या नि।
खै त।
गीत रहेको छ यो देश।
रियान आयो कराटे खेलेर।
अब लगातार कन्टिन्युसली तपाईँहरू समक्ष नानी बाबुहरूको प्रस्तुति हामी राख्नेछौँ।
अब यस्तो आत्तिन्छ नि यो।
कृपया सबैजना, as I already requested to all of you, कार्यक्रमको अन्त्यसम्म सबैजना एकदमै धैर्यताका साथ बसिदिनु हुनको लागि अनुरोध।
आउने बित्तिकै आत्तिएर हैरान के फेरि। अब यसको नाचोको पालि आयो अनि रेडी हुँदैछ अब।
लेखौँ भविष्य आफ्नो आफैले अरूको सङ्घार गरेर चाल्नु छ पाइला नथाक है अहिले बदल्नु छ परिवेश। बल्ने छौँ रात मराको बलेर आज प्रगाढ बनाउनु छ है। नखोज है कुर्ता ढुङ्गा पिरोल्छ कहाँ भेट्छौ तिम्रा स्वर्ग यही।
For this powerful performance. र
छोराको नाचहरू हेर्न
अबको पालो रहेको छ
मेरो
छोराको मात्र आइरहेछ।
कृष्ण सर।
छोरा कम त दामी नाच्छ।
Okay, now I'd like to call students of grade 1 for their performance.
ड्रोनको पनि के
गीतको बोल रहेको छ चरी चट्ट परी।
त्यति कन्जुस्याइ चाहिँ नगरिदिनुहोस्, कन्जुस नबनिदिनुहोस् है।
रियान गयो।
सित्तैमा ताली बजाउन भने हो, त्यो पनि तपाईँहरूको नानी बाबुहरूको लागि। कृपया त्यति अल्छी चाहिँ नगरिदिनुहोस् है।
Okay, boys are in Daura Surwal with blue stockcoat and Dhaka topi, and girls are in pink.
कस्तो राम्रो देखेको है लामो कपाल च्याङटे। मेरो भदाइ हो त्यहाँ थर्ड नम्बरको। किन पैसा दिनु खाजु भन्दैछ।
कान्छी तिम्रो आँखैमा किरतीको
मेरो भदाइ कस्तो राम्रो नाच्यो है, ओहो यही
बाबा पनि डान्सर, मम्मी पनि डान्सर, अनि छोरा पनि डान्सर नि।
कस्तो राम्रो नाच्यो। यो चाहिँ मेरो माइला दाइको छोरा।
अगाडि नचलेछ कि अगाडि।
ताली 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 कृपया।
2 केजीका है।
सो कृपया फेरि पनि मैले भने
ओ एउटा रुवा छ कि
तपाईँहरू नानी बाबुहरूलाई एन्करेज गर्नको लागि, उहाँलाई हौसला प्रदान गर्नको लागि जसरी आजको यो दिन छुट्याउनु भएको छ, फेरि पनि सम्पूर्ण अभिभावकज्यूहरू समक्ष कृतज्ञता व्यक्त गर्न चाहन्छु।
एउटा रुवा रहेछ के, त्यो रातो चोली लगाएको छ नि त्यसको पछाडिको अलि पछाडि त सायद हेर्न ठ्याक्कै क्रिम कलरको ज्याकेट लगाएको पछाडिको के ठुलो छ हाइट त बिचराको।
तयार भइदिनु होला।
टिचरहरूको पालो आयो है डान्स।
त्यसपछि ग्रेड 2 को न्याउली बनाइमा भइदिनु होला।
काजल म्यामको गार्जेन अभिभावक जो हुनुहुन्छ, ए आइसक्नु भयो, thank you.
म्यामहरूको डान्स है गाइस।
दामी दामी दामी।
म धेरै सम्मान गर्छु म्याडमहरूलाई, यहाँहरूको मेहनत।
राति ए भन सोल्टी बरोबर राति। Those were the best days of my life.
Okay, now I would like to call students.
नास्ता कस्तो छ? दामी। नास्तामा नास्ता आयो गाइस। नास्तामा के के रहेछ हेरौँ है।
यसमा कोल्ड ड्रिङ्क हुनुपर्ने होइन?
लड्डु। अरू केही?
Cold drink.
नाटक।
बालबालिकाहरू जो फुलको आँखामा फुलै संसार भन्ने गीतमा तपाईँहरू प्र्याक्टिस गर्नुभएको छ, तपाईँहरू अगाडि स्टेजको पछाडि आइदिन र सङ्गीत गुरु राजेन्द्र सरलाई भेट्न म अनुरोध गर्दछु।
फाइनली लास्टमा किबाङ आयो। आमा हेरेर एक्साइटेड छु भिडियो बनाउनलाई। कहाँनिर छ किबाङ हो?
फेरि पनि हेरु हेरु लाग्ने यी नानी बाबुका आँखाहरू, कति सुहाएको यो ड्रेस।
कहाँनिर छ? ए अँ, म्यामको पछाडि के?
यो महँगो सुनको बेलामा यति धेरै सुन बनाइदिनु हुने सम्पूर्ण अभिभावकलाई पनि धेरै धन्यवाद दिन चाहन्छु म।
किबाङ चाहिँ होइन र?
3 लाख पुगिसक्यो सुन, तैपनि सुनले झमक्क झम्किएका हाम्रा नानी बाबुहरूलाई देख्दा मलाई एकदमै खुसी लागेको छ।
यता के लाठी? यता के यता यहाँ मेरो मोबाइलमा। यो होइन र किबाङ यो। यो।
होइन।
ह्या?
सिङ्गिङ पछि ग्रेड 3 र ग्रेड 4 को ग्रुप डान्स रहेको छ।
त्यही हो क्या? हेरिरहेको छ त यता।
बिचको हो नि मेरो छोरा।
अँ के केटीसँग हात पक्रेछ त।
या अभिषेक छम्मा सुरु।
कस्तो लाग्यो छोराको नाचो?
राम्रो त राम्रो छ, पुरै छेकीको भिनामा म्यामले नचाउन नजाने रहेछ।
तर
थेच्रै नाकमा नाक त थेर गरेर है, थेच्रै नाकमा यस्तो भाला।
मेरो छोरा डान्सर हो नि त, मम्मा डान्सर।
डान्सर मामु जमानामा पुरा खाइदियो नि त मामुलाई होइन?
के भन्छ, कालेले मेरो छोरालाई ठाउँमा नचाइन नि अलिकति, त्यसलाई ठाउँ मिलेन है।
यस्तो भयो कि बाबु भन्दा डान्सर पार्टनर केटी अग्ली भयो के?
पार्टनर भन्दा पनि अगाडिको केटाको पार्टनर अर्को के।
अगाडिको केटी। तै पनि जस दामी नाच्यो। प्राउड अफ you मेरो भदै। जस भदैहरूले त गर्छन् कि छोरा मात्रै अलि।
नेवारी त्यसपछि फेरि गर्ल्सको
केबाङ, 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 कस्तो राम्रो नाचिस्।
ग्रुप डान्स छ।
Thank you फुपू भन।
त्यसपछि ग्रेड 2 को डान्स रहेको छ।
वाक्क परेछ।
डान्स रहेको छ गर्ल्सहरूको नेवारी डान्स।
ल, मेरो भदैको नाच आयो गाइस।
कृपया तपाईँ स्टेजमा त्यसपछि जिन्दगानी।
Okay, this performance deserve more clapping है। यतिले पुग्दैन, पुग्दैन, पुग्दै पुगेन है। So more louder. Thank you so much.
Okay, now I would like to call the students of grade LKG for the song Chepte Chepte Pirango.
Bye bye, खरायो।
Chepte Chepte Pirango.
Bye bye bro. 1% battery छ। Bye bye guys, bye.
Newari डान्सको लागि।
सक्यो मेरो ब्याट्री।